नमस्कार साथीहरू, स्वागत छ मेरो कम्प्युटर युट्युब च्यानलमा। र आजको भिडियोमा हामी फोटोसपको एकदमै महत्त्वपूर्ण टुल्स ब्रस टुलको विषयमा कुरा गर्नेछौँ। ब्रस टुलको प्रयोग गरेर हामी विभिन्न प्रकारको चित्रहरू कोर्न, विभिन्न प्रकारका क्रिएटिभ डिजाइनहरू बनाउन, रङ भर्न आदि धेरै कामहरू गर्न सक्छौँ। फोटोसप सिक्न चाहने व्यक्तिहरूको लागि यो टुल्स एकदमै उपयोगी छ। त्यस कारणले गर्दा आउनुहोस् ब्रस टुल कसरी प्रयोग गर्ने भन्ने बारे सिक्न थालौँ। सबैभन्दा पहिला हामीले ब्रस टुल खोल्नको लागि फोटोसपको यहाँनिरबाट टुल बारमा तपाईले यहाँ लेफ्ट साइडमा तपाईले देख्न सक्नुहुन्छ एउटा ब्रस टुल भन्ने अप्सन हुन्छ। तपाईले यो ब्रस टुलमा माउसबाट राइट क्लिक गरेर यहाँ ब्रस टुल भन्ने देख्न सक्नुहुन्छ, अथवा तपाई कुनै पनि टुल्समा हुनुहुन्छ डाइरेक्टली तपाईले किबोर्डबाट बी प्रेस गर्नुभयो भने पनि यसरी तपाई डाइरेक्ट ब्रस टुलमा जम्प गर्न सक्नुहुन्छ। ब्रस टुलमा जम्प गरिसकेपछि हाम्रो यहाँनिरबाट माथि प्रपर्टिज बारहरू खुल्नेछ, जस्तो यहाँनिरबाट विभिन्न टाइपहरू खुल्नेछन्। यी टाइपहरूको पनि हामी बिस्तारै बिस्तारै काम सिक्दै जानेछौँ। र ब्रस टुलबाट हामीले नर्मली के गर्न सक्छौँ भने हामीले कुनै पनि चित्रहरू ड्र गर्न, हैन, कुनै स्पेसिङहरू बनाउन, कुनै तपाईले आफ्नो तरिकाले कुनै डिजाइनहरू गर्न पनि सक्नुहुन्छ। यसको साइजहरू ठुलो सानो बनाउने कुरादेखि लगेर हरेक कुराहरू रहन्छ। ती सबै कुराहरू हामी स्टेप बाई स्टेप जान्नेछौँ। सबैभन्दा पहिला तपाईले ब्रस टुलको प्रयोग गर्नको लागि यहाँबाट राइट क्लिक गरेर ब्रस टुल लिइसकेपछि तपाईले यहाँनिरबाट जुन आफ्नो पेज हुन्छ त्यसमा ब्रसको साइज कत्रो छ भनेर थाहा पाउनु पर्ने हुन्छ। म माउसबाट राइट क्लिक गर्छु। यसमा मैले यहाँबाट ब्रस टुल चुज गरिसकेपछि यहाँ पेजमा मैले राइट क्लिक गर्छु। राइट क्लिक गरिसकेपछि यहाँ माथि तपाईले एउटा मास्टर डायमिटर भनेर तपाईले देख्न सक्नुहुन्छ। यसमा तपाईको यो ठुलो साइज, आकार ठुलो साइज कत्रो बनाउने भन्ने छ। अघि मेरो सानो थियो, त्यही भएर यहाँ पेजमा केही पनि देखाएको थिएन। अब म यसमा राइट क्लिक गरेर यसको साइज हल्का ठुलो गरेँ भने तपाईले यहाँबाट देख्न सक्नुहुन्छ मेरो स्क्रिनमा यो खालको एउटा ब्रसको साइज आएको छ। अब म माउसको लेफ्ट भागलाई थिचिराखेर यसरी तान्छु भने यो तरिकाले यो के हुने हुन्छ, ड्र हुने हुन्छ। तपाईले यहाँनिरबाट देख्न पनि सक्नुहुन्छ। त मैले यसरी माउसले यसरी ड्र गरेँ भने यो के हुन्छ त मेरो ड्र हुँदै जान्छ। अब यो अलिकति ठुलो भयो, म यसलाई अलिकति सानो तरिकाले ड्र गर्छु भन्दा राइट क्लिक गर्ने र यहाँनिरबाट यो मास्टर डायमिटरलाई हामीले यहाँनिरबाट घटाइदिने र यहाँनिरबाट हामीले आवश्यकता अनुसार के गर्ने त ड्र गर्ने। त्यो गरिसकेपछि के हुन्छ, हाम्रो त्यही अनुसार बन्छ। अब यो स्टाइल हामीले विभिन्न तरिकाको स्टाइलले हामीले ब्रस गर्न सक्छौँ। जस्तो त्यसको लागि तपाईले यहाँनिरबाट अर्को एउटा अप्सन यहाँनिरबाट ब्रसको अप्सन तपाईले देख्न सक्नुहुन्छ। यहाँनिरबाट यो ब्रसको डिजाइनहरू, जस्तो मसँग अहिले यहाँनिरबाट 83 वटा ब्रसेसहरू छन्। हामीले आफ्नै तरिकाले हामीलाई आफूलाई चाहिएको ब्रसहरू पनि हामीले एड गर्न सक्छौँ, कस्टम ब्रस हामीले बनाउन सक्छौँ। त्यो कसरी बनाउने तपाईलाई म यो भिडियोको जुनसुकै पार्टमा पनि भन्न सक्छु। त्यस कारणले गर्दाखेरि त्यो एकदमै उपयोगी छ, भिडियोलाई स्किप नगरी हेर्नुहोला। मसँग यहाँनिरबाट 83 वटा ब्रसेसहरू एभाइलेबल छन् भने जुन पनि मैले यहाँबाट काम गर्न सक्छु। हरेक ब्रसले तपाईको के भन्छ फरक फरक तरिकाले काम गरिरहेको हुन्छ। जस्तो म यहाँनिरबाट यो फर्स्ट ब्रस लिएर यहाँनिरबाट ड्र गरेर हेर्छु। जस्तो यहाँनिरबाट म यसको साइज बढाउँछु, यहाँनिरबाट साइज बढाएँ है। त्यसपछि गएर यहाँनिरबाट मैले अलिकति देखिने कलर मैले रेड गरिदिन्छु भने तपाईले यसको हल्का साइज बढाइदिन्छु है। मैले यसरी यो ड्र्याग गरेँ भने के हुन्छ त यो तरिकाको ब्रसले काम गर्यो। जस्तो म फेरि त्यही स्टाइलमा गएर म यो थर्ड तरिकाको यो तरिकाको लिएर मैले यसरी ड्र्याग गरेँ भने यसले यो तरिकाले काम गर्यो। म गएर हेरौँ, यहाँनिरबाट सबै त मैले गर्न भ्याउँदिनँ, जस्तो ऱ्यान्डमली कुनै कुनै गर्छु है। मैले यहाँनिरबाट गएर हेर्दा मैले यो ब्रस, तपाईले जुन यो ठुलो सानो साइज बढाउने भनेको किबोर्डमा इन्टरभन्दा माथितिर र ब्राकेटभन्दा तलतिर एउटा हाम्रो ब्राकेट हुन्छ, मिडल ब्राकेटहरू। त्यो मिडल ब्राकेटमा तपाईले ओपन ब्राकेटले ब्रस टुललाई सानो बनाउन सक्नुहुन्छ भने क्लोज साइडको ब्रस त्यो ब्राकेट टुलले चाहिँ तपाईले ठुलो बनाउन सक्नुहुन्छ। मैले त्यही गरिरहेको छु। यसमा जान्नु भएन भने यहीँ राइट क्लिक गरेर तपाईले यहीँबाट पनि घटाउन बढाउन सक्नुहुन्छ। अब मैले यहाँनिरबाट यसरी ड्र गरेँ भने तपाईले देख्न सक्नुहुन्छ यो पनि फरक तरिकाको डिजाइन आयो। अब जाउँ फेरि अर्को तरिकाको ब्रस, जस्तो यहाँनिरबाट विभिन्न टाइपको ब्रसहरू छन् है। मैले चाहिँ धेरै ब्रस एड गरेको छैन, त्यही भएर मेरोमा एभाइलेबल देखाएको छैन। यो तरिकाको ब्रस भयो। यति मात्रै नभएर हामीले यहाँनिरबाट धेरै टाइपको ब्रसहरू जस्तो यो साइडमा देखियो भने अहिले मेरो स्टक थम्बनेलसँग सम्बन्धित, जस्तो यहाँनिरबाट मैले अब यसलाई मैले अर्को कुनै यो रिप्लेस ब्रस, यहाँनिरबाट कुनै कुनै मैले आफ्नो तरिकाले ब्रसहरू ल्याएर हैन त्यसलाई एड गर्न सक्छु। यहाँनिरबाट हामीले हेरेर टेक्स्ट ओन्ली, टेक्स्टसँग सम्बन्धित कस्तो तरिकाले देखाउने भन्ने चाहिँ, जस्तो मैले चाहिँ यसमा यसको स्टाइल भनेको अघि हाम्रो कुन थियो स्टकवाला थियो, यो भनेपछि चाहिँ यतातिर देखाइदिने हुन्छ हैन। हामीले यहाँबाट अन्य टाइपको ब्रसहरू प्रयोग गर्न सक्छौँ भने तपाईँले यहाँनिरबाट मोड देख्न सक्नुहुन्छ। यो मोडमा पनि तपाईँको विभिन्न टाइपको मोडहरू छन्। यी सबै मोडहरूको पनि आफआफ्नै विशेषताहरू छन्। यी सबै कुराहरू भने मैले तपाईँलाई भिडियो लामो हुनसक्छ। आजको भिडियोमा मैले यो ब्रस टुललाई सम्बन्धित बनाएको थिएँ, त्यही भएर यी सबै विस्तृतमा गइनँ। यदि तपाईँलाई यो सबै टुल्सको बारेमा पनि आवश्यक पर्छ भने तल कमेन्ट्स गर्नुहोला, म आउँदा दिनमा ती कुराहरूलाई पनि समेटेर भिडियो ल्याउने छु भने यहाँनिरबाट तपाईँले ब्रस टुल प्रयोग गर्दै जाँदाखेरि यो ओपासिटी र फ्लोको विषयमा चाहिँ जान्न आवश्यक छ है। ओपासिटी र फ्लो ब्रस टुल प्रयोग गर्दा यो जुन दुईवटा सेटिङहरू चाहिँ एकदमै महत्त्वपूर्ण हुन्छ, जसले तपाईँले बनाउने ब्रस स्ट्रोकलाई फरक पार्छ है। दुई प्रयोगले तपाईँको डिजाइनलाई थप सटिक र क्रिएटिभ बनाउन चाहिँ मद्दत गर्छ। तपाईँले जुन यो ओपासिटी र फ्लो को प्रयोग गर्दा तपाईँको डिजाइनलाई कसरी बनाउने, कस्तो देखाउने भन्ने कुराहरू तपाईँको निर्भर रहन्छ। जस्तो ओपासिटीले चाहिँ ब्रसको रङ कति गाढा वा डार्क वा हल्का देखिने भन्ने निर्धारण गर्छ भने तपाईँको फ्लोले चाहिँ तपाईँले राखेको ओपासिटी कम राखेर ग्रेडियन्ट इफेक्ट बनाउँदाखेरि चाहिँ राम्रो हुन्छ। लगभग फ्लो र ओपासिटीले उस्तै उस्तै काम गर्ने हुन्छ, तर पनि यसमा फ्लोले रङको अनुपातलाई नियन्त्रण गर्छ भने ब्रसले चाहिँ स्ट्रोकलाई बिस्तारै बढाउँदै लान्छ। ओपासिटी जस्तै पनि फ्लो बिस्तारै स्ट्रोकमा प्रभाव पार्छ भने ओपासिटी चाहिँ एकैपटक तपाईँको लागु हुन्छ। अब तपाईँलाई म प्र्याक्टिकल्ली नै गरेर थोरै कुरा केही सिकाउन चाहन्छु। त्यसका लागि म तपाईँलाई यहाँनिरबाट एउटा नयाँ लेयर क्रिएसन गर्छु र पुरानोको आँखा बन्द गरिदिन्छु। अब म यहाँनिरबाट ब्रसको एउटा कुनै पनि डिजाइन मध्ये जस्ट म एउटा डिजाइन लिन्छु, हल्का ठुलो साइज बनाइदिन्छु। त्यसपछि गएर म यहाँनिरबाट के गर्छु त, म यहाँनिरबाट फ्लोलाई अहिले मेरो 100 छ, ओपासिटी 100 छ, फ्लो पनि 100 छ। म एउटा यहाँनिरबाट सेप्स ड्र गर्छु हो। मैले यसरी यो ड्र गरेँ, राइट। त्यसपछि अब म अर्को ड्र गर्नको लागि ओपासिटीलाई चाहिँ यहाँबाट के गरिदिन्छु, यहाँबाट म 50% गरिदिन्छु, फ्लोलाई 100 राखेँ। अब म यसरी ड्र गरेँ भने तपाईँले चेन्जेस यहाँनिरबाट देख्न सक्नुहुन्छ है। ओपासिटीको चेन्जेस तपाईँले यहाँ देख्न सक्नुहुन्छ। अब म फ्लोलाई पनि के गरिदिन्छु, यहाँबाट 50% राखिदिन्छु, ल 48% राखिदिएँ। अब म यसलाई यहाँबाट के गर्छु, ड्र गर्छु। लगभग सिमिलर उस्तै छन्, तर यो चाहिँ हामीले लामो समयसम्म ड्र गर्दै जाँदाखेरि अथवा केही केही कुराहरू मात्रै, यो तपाईँले सुरुमा केही बुझ्नुहुन्न है, केही जान्नुहुन्न, उस्तै उस्तै देखिन्छ, तर यो फोटोसपमा चाहिँ अलिकति बढी नलेज भएको मान्छेले मात्रै प्रष्ट थाहा पाउन सक्छ। त्यस कारणले यी दुवै कुरामा ओपासिटी र फ्लोमा त्यति धेरै त फरक छैन है। त्यही कुरा तपाईँले बुझ्दा हुन्छ। कति राखेर बनाउने, कसरी राखेर बनाउने। जस्तो म यहाँनिरबाट यसलाई 18% मात्रै राखिदिन्छु ओपासिटी भने तपाईँले यहाँनिरबाट देख्न सक्नुहुन्छ। त्यही रेड कलर पनि म कसरी कतिको राखेर ड्र गर्ने हो त हैन, कतिको राखेर ड्र गर्ने हो। अब मेरो यहाँनिरबाट रेड कलरको ड्र भइरहेको छ, किन भन्दा यहाँनिरबाट मेरो रेड कलर चुज भएको छ। यतापट्टि जुन हाम्रो कलर चुज गर्ने अप्सन हुन्छ हैन, ब्याकग्राउन्ड अप्सन हुन्छ, फर ब्याकग्राउन्ड कलर हुन्छ, त्यसमा गएर जस्तो मैले यहाँनिरबाट ब्लू चुज गरेँ भने अबको डिजाइनमा मेरो त्यो ब्लू टाइपको के हुन्छ, ब्रसहरू के हुन्छ, डिजाइन हुन्छ। तपाईँले यो तरिकाले होलीको डिजाइनहरू हैन, तपाईँले सप्तरङ्गी कलरहरू मिसाएर होलीको डिजाइनहरू पनि गर्न सक्नुहुने रहेछ। यसरी तपाईँले प्रयोग गर्न सक्नुहुन्छ ओपासिटी र फ्लोको। ओपासिटी र फ्लो लगभग उस्तै उस्तै हुन्। जति ओपासिटी राख्नुहुन्छ त्यति नै फ्लो राखेर तपाईँले काम गर्नुभयो भने डिजाइनमा अलिकति राम्रो बन्ने हुन्छ। तपाईँले यहाँनिरबाट जुन मोडको कुरा अघि भने थोरै चाहिँ म तपाईँलाई देखाइदिइहाल्छु। जस्तो नर्मल छ अहिले यसलाई है, यसलाई पनि मैले के गरिदिन्छु, अहिले बन्द गरिदिएँ। जस्तो यहाँनिरबाट एउटा नयाँ लेयर क्रिएट गरेर म यहाँनिरबाट एउटा ड्र गरेर देखाइदिएँ है तपाईँलाई हल्का। मैले यसरी यो एउटा ब्रसको डिजाइन ड्र गरेँ है। अब जुन यो स्टाइलमा अहिले मेरो यतिको स्टाइलमा देखिरहेको छ, यो केमा छ मेरो, यो नर्मलमा छ। यसलाई मैले यो डिस्लोपमा लगाइदिएँ भने यो स्टाइलमा अलिकति फरक देखिएन, क्लियर। त्यसपछि यहाँ चेक गर्दै जाउँ, डार्कमा मल्टिप्लाईमा, यसमा अहिले कुनै पनि धेरै त्यस्तो फरक आएन।
हैन, यसमा फरक आएन। यो भनेको चाहिँ हामीले कस्टम सेटिङ्सहरू गरेर भित्री काममा थोरै थोरै टुक्रा टुक्रा जोडेर गर्ने कामहरूमा चाहिँ यसले इफेक्ट पार्छ है। अहिले नर्मल्ली मैले ब्रस ड्र गरेको हुनाले त्यसले त्यति धेरै फरक पारेन। तपाईँलाई ती सबै कुराहरूको डिटेल्समा भिडियो चाहिन्छ भने चाहिँ कमेन्ट्स नै गर्नुहोला है। अब यहाँनिरबाट तपाईँले अर्को के कुरा जान्नुपर्छ भने ब्रस टुलमा तपाईँले यहाँनिरबाट ओपासिटी र फ्लोको कुरा जानिसकेपछि यहाँनिरबाट अर्को भनेको यो ब्रस टुलको डिजाइनहरू कसरी गर्ने हैन, त्यसपछि गएर ड्र कसरी गर्ने भन्ने कुराहरू भइहाल्यो। यो लेयर यहाँ कस्तो कलर चुज भएको छ त्यो कलर हामीले यहाँबाट चुज गरेर गर्ने ती कुराहरू पनि भइहाल्यो भने अन्तिममा तपाईँलाई एउटा के कुरा मैले सेयर गर्छु भनेको थिएँ, एउटा तपाईँलाई मैले बोनस सहित एउटा कुरा सेयर गर्छु भनेको थिएँ है। ती कुरा जानु के हो, जस्तो यहाँनिरबाट अहिले हामीसँग सीमित ब्रसहरू छन् हो, यहाँनिरबाट सीमित ब्रसहरू मात्रै एभाइलेबल रहेको छ। अब यसमा म आफ्नो तरिकाको ब्रस, तपाईँले जस्तो एउटा कुनै गुगलबाट ब्रस राम्रो लागेर फोटो देख्नुभयो, ब्रसको फोटो देख्नुभयो, अब त्यो ब्रस तपाईँ फोटोसपमा एप्लाई गर्न चाहनुहुन्छ भनौँ, या तपाईँले कुनै पनि तपाईँसँग कुनै पनि एउटा संस्थाको लोगोहरू छ, ती लोगोलाई तपाईँले एउटा ब्रसको रूपमा चाहिँ युज गर्न चाहनुहुन्छ भनौँ, या तपाईँले आफूलाई चाहिने कुनै पनि फोटो कस्टम टाइपको ब्रस हामीले क्रिएसन गर्न मिल्छ। त्यसको लागि के गर्ने भने तपाईँले चाहिँ के गर्न चाहनुहुन्छ, ब्रस बनाउन चाहनुहुन्छ। जस्तो मसँग यहाँनिरबाट हाम्रै च्यानल, जुन च्यानलमा तपाईँ अहिले कम्प्युटर सिक्दै हुनुहुन्छ, मेरो कम्प्युटर च्यानल है, मेरो कम्प्युटर च्यानलको लोगो छ, मसँग यहाँनिरबाट PNG logo छ। अब यो लोगो मैले यहाँनिरबाट फोटोसपमा ओपन गरेको छु। यो लोगोलाई मैले ब्रसको रूपमा चाहिँ यसलाई ब्रसमा कन्भर्ट गरेर ब्रसको रूपमा प्रयोग गर्न चाहन्छु भने यो देख्न सक्नुहुन्छ मेरो PNG logo छ है। अब यसलाई म ब्रसमा कन्भर्ट गर्न चाहन्छु भने त्यसको लागि तपाईँ यहाँनिरबाट एडिटमा जाने, एडिटमा गइसकेपछि यहाँ तल तपाईँले एउटा डिफाइन ब्रस भन्ने अप्सन देख्न सक्नुहुन्छ। यहाँ डिफाइन प्याटर्न पनि बनाउन सक्नुहुन्छ। आज हामी ब्रस सिक्दैछौँ, त्यही भएर डिफाइन ब्रसमा क्लिक गर्ने। डिफाइन ब्रसमा क्लिक गरिसकेपछि यहाँनिरबाट एउटा ब्रसको नाम दिनु भन्छ। जस्तो यहाँनिरबाट मैले मेरो कम्प्युटर लोगो भनेर नाम दिएँ हैन। तपाईँले त्यसपछि ओके गर्ने, एउटा जुनसुकै नाम दिए पनि भयो, त्यसपछि ओके गरिदिने। ओके गरिसकेपछि मेरो त्यो ब्रसमा सेट भइसक्यो। अब मैले यहाँनिरबाट ब्रस टुलमा गएर यो ब्रस टुलको स्टाइलमा गएँ भने यहाँ तल आयो भने तपाईँले यहाँनिरबाट देख्न पनि सक्नुहुन्छ। लास्टमा हेर्नुभयो भने यहाँनिरबाट मेरो कम्प्युटरको ब्रस चुज भइरहेको छ। अब यसलाई मैले क्लिक गरेर लास्टमा क्लिक गरेर मैले एउटा नयाँ लेयर क्रिएट गरेँ। त्यसपछि यहाँनिरबाट तपाईँले देख्न सक्नुहुन्छ है, हाम्रो के भयो, मेरो कम्प्युटरको ब्रस आयो। मैले जस्ट क्लिक गरिदिएँ भने अब त्यो यसरी त्यो के भयो त ड्याक्कसँगले ब्रसको तरिकाले के हाम्रो स्ट्याम्प हानेको जस्तो तरिकाले बनिदिने भयो हो। तपाईँ यसलाई अर्कै कलरले बनाउन चाहनुहुन्छ भने टक्क कलर चेन्ज गरिदिने, यहाँबाट के गरिदिने, ब्रस गरिदिने। हल्का सानो गर्न चाहनुहुन्छ भने साइजलाई घटाइदिने, त्यसपछि यहाँबाट के गर्ने, ब्रस गर्ने। हल्का लाइट बनाउन चाहनुहुन्छ भने 80 छ, यसलाई 100 गरिदिने, यसलाई पनि 100 गरिदिने। अब देख्न सक्नुहुन्छ क्लिन छ। तपाईँ अर्कै कलर बनाउन चाहनुहुन्छ, पुरै ग्रिन बनाउन चाहनुहुन्छ हैन, ग्रिन यहाँबाट यसरी गरिदिने हो। तपाईँ ब्ल्याक बनाउन चाहनुहुन्छ, यहाँबाट जस्ट ब्ल्याक कलर चुज गर्ने, त्यसपछि गएर के गर्ने त यहाँबाट टक्क क्लिक गरिदिने। कत्रो बनाउन चाहने हो त हामीले, त्यसको साइज बढाउने, टक्क क्लिक गरिदिने बित्तिकै त्यो के भयो, युजमा आयो। यसरी तपाईँले आफूलाई चाहिने कुनै पनि आफ्नो तरिकाले पनि हामीले ब्रसहरू क्रिएसन गर्न सक्छौँ है। यी कुराहरू तपाईँलाई मैले आजको भिडियोमा राखेँ। तपाईँलाई आजको भिडियोहरू कस्तो लाग्यो त? आजको भिडियोले तपाईँलाई है ब्रस टुलसँग सम्बन्धित एकदमै हाम्रो फोटोसपमा चाहिँ यो ब्रस टुल भनेको एकदमै शक्तिशाली टुल हो कि जसले तपाईँलाई कुनै पनि चित्रहरू कोर्नदेखि लगेर डिजाइन गर्न, रङहरू भर्न हरेक काममा तपाईँलाई सहज हुने गर्छ है। आशा छ तपाईँलाई यो टुलको प्रयोग गर्न सजिलो भएको छ। अझै थप डिटेल्समा भिडियो चाहिन्छ भने कमेन्ट गर्नुहोला, म अझै डिटेल्समा तपाईँलाई धेरै कुराहरू बुझ्ने तरिकाले भिडियो ल्याउने छु। र आजको लागि भिडियो यति नै। यदि यो भिडियो उपयोगी भयो, मन पर्यो भने भिडियोलाई लाइक गरिदिनु होला, कमेन्ट गर्नुहोस् र आफ्नो च्यानल है, आफ्नै च्यानल हो नि त तपाईँहरूको यो हैन, मेरो च्यानललाई चाहिँ, मेरो कम्प्युटर च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोस्। हामी अर्को भिडियोमा भेट्नेछौँ। आजको लागि यति नै।